सञ्चार क्षेत्रमा परेको असर सम्बोधनका लागि, योबाट सिर्जित भएका समस्याको सम्बोधनको लागि अल्पकालीन र दीर्घकालीन योजना तय गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। र अल्पकालीन योजना के त भन्ने पनि अब क्वेसन होला मन्त्रीज्यूलाई। त्यसमा अल्पकालीन भने पत्रकारहरूको सम्बोधनको लागि छुट्टै, त्यसपछि मिडिया हाउसको लागि छुट्टै गरेर दुई खाले अल्पकालीन योजना हुनुपर्छ, दीर्घकालीन पनि दुई खाले हुनुपर्छ। अब पत्रकारलाई के गर्ने, कसरी सम्बोधन गर्ने भन्दाखेरि अहिले 500 पत्रकार, नेपाल पत्रकार महासङ्घले गरेको पछिल्लो सर्वेक्षणमा 500 पत्रकार बेरोजगार हुनुभएको छ, 700 पत्रकार बेतलबी बिदामा राखिनु भएको छ, गर्दा 1100 पत्रकार जति लाई प्रत्यक्ष रूपमा रोजगारी गुमाउनु पर्ने अवस्था आएको छ। त्यही भएर उहाँहरूलाई चाहिँ केही लेखन वृत्ति लगायतको, जस्तो नेपाल सरकारले गरेका सामाजिक विकास, आर्थिक विकास, यस्ता सामाजिक इस्युहरू, यस्ता सकारात्मक समाचार विभिन्न विषयमा लेखेपछि, समाचार लेखेपछि हामीले उहाँहरूलाई चाहिँ केही पैसा दिन सक्ने, एक दुई महिना अब धेरै त के दिन सक्छौँ र उहाँहरूको ज्यान कम्तीमा तत्कालको लागि बचाउने गरी त्यस्तो खालको चाहिँ एउटा प्याकेज, लेखन वृत्ति प्याकेज ल्याउँदाखेरि पत्रकारलाई सम्बोधन हुन सक्छ। त्यसपछि दीर्घकालीन रूपमा पनि पत्रकारहरूको लागि अलि दीर्घकालीन योजना बनाउँदा अहिले नै हामीले ल्याउनुभन्दा पनि अलि छलफल गरेर खास गरी नेपाल सरकार, त्यसपछि श्रमजीवी पत्रकार, पत्रकार महासङ्घसहित पत्रकार संस्था र मिडिया सञ्चालक पनि बसेर छलफल गरेर दीर्घकालीन योजना ल्याउनुपर्छ। र मिडिया हाउसको लागि अल्पकालीन योजना चाहिँ ल्याउँदाखेरि मलाई लाग्छ उहाँहरूलाई मिडिया सञ्चालन र त्यहाँ काम गर्ने कर्मचारी पत्रकारलाई तलब दिनको लागि सहुलियतमा ऋण दिँदाखेरि अहिले सम्बोधन हुन सक्छ। अरू विषय रोयल्टी छुट, कर छुटका विषय लगभग दिइसकेको छ नेपाल सरकारले बजेट आउने बेलै। त्यही भएर मिडिया हाउसलाई चाहिँ सहुलियतपूर्ण ऋण भयो भने मिडिया हाउसको सम्बोधन हुने अनि पत्रकारलाई चाहिँ अल्पकालीन रूपमा समस्या सम्बोधनको लागि लेखन वृत्ति लगायतका राहत कुनै प्याकेजहरू हामीले बनाउन सक्यौँ भने पत्रकारको सम्बोधन हुन्छ भन्ने सबभन्दा पहिले लाग्छ मलाई, हामीलाई।
तपाईले दिनुभएको सुझाव पत्रका विषयमा मैले मन्त्रालयका कन्सर्निङ अथोरिटीहरूलाई सामनेमा राखेर छलफल गर्छु र यो नेपाल पत्रकार महासंघले दिएको सुझाव पत्र यो कुनै कन्टेनर सजाउने चिज होइन। यो यसका सम्भव र उपयुक्त सुझावहरू हुन सक्ला, सबै सुझाव आज एकैचोटि लागू नहुन पनि सक्लान्, त्यो चाहिँ सरकारको कन्स्ट्रेन्टलाई यहाँहरूले बुझ्नु पनि हुन्छ। तर प्रत्येक सुझावप्रति सरकारले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। तत्काल गर्न सकिने, केही समय लिएर गर्न सकिने, अलिक पछि गर्न सकिने के के चिजहरू हुन् त्यसलाई चाहिँ वर्गीकरण गर्नुपर्छ। र यहाँहरूले दिनुभएका सुझावहरू सरसर्ती सुन्दा मैले कुनै पनि सुझाव अनुचित लागेन मलाई। यो चाहिँ सुझाव तपाईँहरूको चाहिँ उचित होइन भन्ने मैले देखिनँ। त्यसो भएपछि तत्काल गर्ने, केही समय लिएर गर्ने र अलिकति लामो समय लिएर गर्ने त्यस प्रकृतिका विषयहरू यहाँनिर छन् जस्तो मलाई लाग्छ। त्यस भएको हुनाले हामीहरू छलफल गर्छौँ र छलफलको निष्कर्ष आज यहाँहरूले चाहिँ यो सुझाव पत्र सहित चाहिँ भनौँ न तपाईँ हाम्रो भेटघाट भइरहेको छ। अब नेक्स्ट मिटिङ चाहिँ मैले आमन्त्रण गर्छु यहाँहरूलाई, नेक्स्ट मिटिङमा मैले आमन्त्रण गर्छु र त्यति बेला यहाँहरूले दिनुभएको सुझावका बारेमा सरकारको, अर्थ मन्त्रालयको अथवा आवश्यक पऱ्यो भने यसमा भनौँ न सूचना सञ्चार मन्त्रालयको पनि चाहिँ कन्सर्न के हो, अब यसलाई कसरी चाहिँ हामी सम्बोधन गर्न चाहन्छौँ फ्रिडमको पक्षमा। केवल मिडियाकर्मीहरू प्रेस फ्रिडमको पक्षमा मात्रै रहेनन्, मिडियाकर्मीहरू सम्पूर्ण नागरिकहरूको स्वतन्त्रताको पक्षमा सधैँ सधैँ रहेर आए। निरङ्कुश कालरात्रिको कालखण्डमा पनि मिडियाले यो भूमिका निर्वाह गरेर आयो। त्यस कारणले अहिलेको यो चेन्ज कन्टेस्टमा मिडियाको भूमिका अरू बढेर गएको छ, अरू सशक्त, अरू प्रभावकारी हुनुपर्ने आवश्यकता छ। त्यसका निमित्त राज्यका तर्फबाट मिडियासँग, मिडियाकर्मीहरूसँग, मिडियाकर्मीहरूको सङ्गठन, पत्रकार महासङ्घ जस्ता संस्थाहरूसँग अत्यन्तै जीवन्त घनिष्ठ सहकार्य हुनु आवश्यक छ। यो अनुभूतिका साथमा मैले यहाँहरूले पेश गर्नुभएको यो सुझाव पत्रलाई हार्दिकतापूर्वक ग्रहण गर्दछु र यो सुझावप्रति पत्रप्रतिको रेस्पोन्स, संस्थागत रेस्पोन्सका निम्ति म केही समयपछि, धेरै सुदूर भविष्यमा चाहिँ होइन, केही सुदूर भविष्यमा होइन, केही समयभित्रै यहाँहरूलाई म चाहिँ आमन्त्रण गर्नेछु। त्यति बेला हामीहरू मन्त्रालयको रेस्पोन्स र त्यसमा यहाँहरूको प्रतिक्रिया पनि व्यक्त हुने गरिकन हामीहरू चाहिँ छलफलमा सहभागी हुनेछौँ।